पनि ठाउँमा कुनै पनि चिजहरू फोहोर नराख्नु। हाम्रो सफाई गाडीहरू पनि आइरहेका छन्, त्यो गाडीमा तपाईँहरू फोहोर राख्न सक्नुहुनेछ। हामी सबै मिलेपछि यो हाम्रो सहर, यो हाम्रो गाउँ, हाम्रा बस्तीहरू, हाम्रा टोलहरू हामी सफा सुग्घर गर्न सक्छौँ। यही कुराहरू भन्दै म फोहोर गर्दिनँ, अरूलाई पनि फोहोर गर्न दिन्न। हाम्रो यही नै नारा हो। यही नाराहरू सबैलाई सिकाउनु।
म मेरो वासस्थान र वरिपरि,
म मेरो वासस्थान र वरिपरि,
कार्यस्थल वरिपरि तथा नदी नाला, रोड मन्दिर, बस पार्क, सार्वजनिक स्थल सफा राख्छु।
हामीले चाहिँ एउटा सरसफाइ गर्नुपर्छ र।
हामी मनोहरा सरसफाइ अभियानको 423औं हप्ता पारेर आज एउटा अरनिको यातायात सेवा समिति, अरनिको बस पार्कको सहयोगमा व्यापक सरसफाइ अभियान कार्यक्रम सञ्चालन गरिएका छौँ।
दिने पानीको बोतल ल्याएर, पानीको बोतल, पानी खाने बोतल फ्याँकिदिने।
सबैलाई नमस्कार, जय सरसफाइ। मनोहरा सरसफाइ अभियानको 423औं हप्ताको शुभ अवसर पारेर यो अरनिको बस पार्कमा व्यापक सरसफाइ अभियान गर्ने कार्यक्रम राखेका छौँ। आजको कार्यक्रममा अरनिको यातायात सेवा समिति, अरनिको बस पार्क सेवा समिति र यहाँ विभिन्न टोल सुधार समितिहरू, विभिन्न सङ्घ संस्थाहरूको व्यापक सहभागिता रहेको छ। स्कुलका अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, नेपाल प्रहरीबाट लगायत विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएको छ। म सामुदायिक प्रहरीकी सहायक निरीक्षक तारा बहिनी आउनुहुँदैछ, उहाँलाई म स्वागत गर्दछु। हाम्रो यो सरसफाइ अभियान सरसफाइ मात्र होइन, सरसफाइमा जनचेतना जगाउने र कुनै पनि ठाउँमा फोहोर नगर्ने, गर्न नदिने कार्यक्रम हो। तपाईँहरूलाई लाग्न सक्छ केही मान्छे जम्मा भएर या हजारौँ मानिसले फोहोर गरिरहेका हुन्छन्, एक दुईजना मान्छेले एक टिपेर के हुन्छ? त्यसो भएकै हुनाले त्यही कुरालाई चिन्नको लागि हामी कसैले पनि फोहोर नगरे सफा गर्नै पर्दैन भन्ने सन्देश दिनको लागि साना साना भाइ बहिनीदेखि लिएर ठुला ठुला वृद्ध बाबाआमा सबैको साथमा यो आजको सरसफाइ कार्यक्रम गर्न गइरहेका छौँ। आजको यो कार्यक्रममा अरनिको यातायातले योभन्दा अगाडि पनि यहाँ हामीले यसै प्रकारका विभिन्न कार्यक्रम गरेका छौँ र अलिकति भए पनि, केही मात्रा भए पनि साना साना भाइ बहिनीहरूले प्ले कार्ड बोकेर हामीलाई हौसला प्रदान गर्नुहुनेछ भने हामी ठुला ठुला जो अलिकति प्रौढ म्याच्योर मान्छे छौँ, हामीले चाहिँ हातमा पन्जा, मुखमा मास्क लगाएर विभिन्न ठाउँमा सरसफाइ गर्नेछौँ। हामी यो कार्यक्रममा कोटेश्वर प्रहरी प्रभागका।
आज हामी विशेष गरी सरसफाइ अभियानमा जुटेको हुनाले धेरै भाषणमा समय खर्चिनुभन्दा हामी आफ्नो काममा लाग्नु नै उचित हुन्छ। तर पनि हामीले फेरि अब यो आजै एक दिन सफा गरेर पुरै हाम्रो बस्ती सफा हुन्छ भन्नुभन्दा पनि हाम्रो मूल उद्देश्य भनेको सचेतना फैलाउनु हो। आज हामी चाहिँ नि साँच्चीकै अब यो अरनिको बस पार्क, यो बस पार्क चाहिँ हाम्रा केदार छेत्री, श्याम लामा सरहरूको सक्रियतामा यो बस पार्क यहाँ व्यवस्थापन भएको छ। बस पार्क काहीँ न काहीँ हुनै पर्थ्यो। अब यसको कानुनी कुराहरू पनि यहाँले गर्नुभएको छ। तपाईँहरूको संस्थाले आफ्नो बस सुरक्षित गर्नको निमित्त काहीँ न काहीँ त बस राख्नु नै थियो। त्यसैले व्यक्तिको जग्गा भाडामा लिएर व्यवस्थित ढङ्गले बस पार्क राख्नुभएको छ। कानुनी कुराहरू मिलाउँदै जाने कुरा।
हो, आफ्नो अधिकार हो, आफ्नो बसको सुरक्षा गर्नको लागि जग्गा भाडामा लिएर बसपार्क सञ्चालन गर्नु यो कुनै अनैतिक र चाहिँ कानुन विपरीत छ भन्ने मलाई चाहिँ लाग्दैन। तर कुरा के हो भने यहाँ हाम्रो बस्तीको साथीहरूको हिजैदेखिको चासो र चिन्ता भनेको हाम्रो यो आवासीय क्षेत्र हो। बसपार्क आइसकेपछि यहाँ विभिन्न विकृति, विसङ्गति, चोरी, अपराध र फोहोर हुन्छ कि भन्ने चिन्ता थियो। त्यो चिन्ताबाट हामी मुक्त हुनुपर्छ। हामी सबै मिलेर यसलाई सफा राख्नुपर्छ। यसमा हामी सामुदायिक प्रहरी पनि छौँ, सामुदायिक सेवा केन्द्र, कोटेश्वर प्रभात, बानेश्वर वृत्त, ट्राफिक प्रहरी, हामी सबै यहाँहरूसँग साथमा साथ छौँ। यहाँको कुनै विकृति विसङ्गति हुनै नदिनेतिर हामी सचेत छौँ। सरसफाइको कुरा गर्ने हो भने पनि हरेक सरसफाइ कार्यक्रममा हामी लागिरहेका छौँ। मनोहरा सरसफाइ अभियानका अभियन्ताजीहरू निरन्तर आफ्नो सोचमा पनि सफा राख्नु पर्यो, अनि सोचमा सफा, घरमा सफा राख्नु पर्यो, अनुहार सफा राख्नु पर्यो। घरमा र आफ्नो फेस सफा राख्दै गर्दा बाहिरको वातावरण फोहोर भयो भने हामी बाहिर निस्किने बित्तिकै सुकिलो अनुहार धमिलो भइहाल्छ र बाहिरको फोहोर हाम्रो कपडा, जुत्ता सबैबाट फेरि भित्र जान्छ। त्यसैले बाहिर र भित्रको सबै वातावरण सफा राख्नको लागि हामी नियमित सरसफाइमा, व्यक्तिगत सरसफाइ, सामाजिक सरसफाइमा निरन्तर जुटिरहौँ। यो अभियानमा लाग्नेहरू यहाँ सबैप्रति हार्दिक आभार व्यक्त गर्दै सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्र, समग्र म आबद्ध सङ्घ संस्थाको तर्फबाट यहाँहरूलाई सधैँ सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रम सफल रहोस् र निरन्तर रहोस् भन्ने शुभकामना व्यक्त गर्दै नयाँ वर्ष 2082 को पनि यहाँ सबैलाई शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद पदम सर। शपथको लागि म मनोहरा सरसफाइ अभियानका संयोजक चन्द्र दङ्गाल सरलाई हार्दिक अनुरोध गर्दछु।
जय मनोहरा, जय सरसफाइ राष्ट्र।
जय मनोहरा, जय सरसफाइ राष्ट्र।
म शपथ भन्छु, भोलि माता तीर्थ औँसी पनि हो। आमा बुवालाई कहिले नभुल्नु होला, भगवान्लाई कहिले नभुल्नुहोस्, गुरुलाई कहिले नभुल्नुहोस्। यो तिनजनालाई हामीले भुल्नु हुँदैन, हो कि होइन? ल, माता तीर्थको शुभकामना सबैलाई, 2082 सालको पनि शुभकामना। म शपथ भन्छु, शपथमा साथ दिनु होला। म मेरो वासस्थान र वरिपरि,
म मेरो वासस्थान र वरिपरि, कार्यस्थल वरिपरि
कार्यस्थल वरिपरि तथा नदी नाला, रोड मन्दिर, बस पार्क, सार्वजनिक स्थल सफा राख्छु।
नदी नाला, रोड मन्दिर, बस पार्क, सार्वजनिक स्थल सफा राख्नेछु।
मनोहरा नदीको स्वच्छता र पवित्रता कायम राख्दै
मनोहरा नदीको स्वच्छता र पवित्रता कायम राख्दै
मन, वचन र कर्मले निरन्तर सरसफाइमा लाग्नेछौँ।
मन, वचन र कर्मले निरन्तर सरसफाइमा लाग्नेछु।
अब नारामा साथ दिनुहोला। हामी मनोहरा नदी सफा गर्छौँ, गर्छौँ, गर्छौँ। हामी बस पार्क सफा
गर्छौँ, गर्छौँ, गर्छौँ।
हामी रोड सफा
गर्छौँ, गर्छौँ, गर्छौँ।
हामी सार्वजनिक स्थल सफा हामीले नगरे, हामीले नगरे, अहिले नगरे, अहिले नगरे।
गर्छौँ, गर्छौँ, गर्छौँ। कसले गर्ने?
हाम्रो सरसफाइ अभियान जारी छ, जारी छ, जारी छ। हाम्रो सरसफाइ अभियान जारी छ, जारी छ, जारी छ। हामी अब बाँडेर जान्छौँ र तर्तिपाई र अनुशासनले हिँड्छौँ। अनुशासन मेन हाम्रो गहना हो। हिँड्नु, बोल्नु र खानु, यति तिनवटा अनुशासन रह्यो भनेदेखि हामी सुरक्षा स्वस्थ रहन्छौँ भन्दै शुभकामना दिँदै 2082 सालको र माता तीर्थको शुभकामना, सबैको स्वस्थ दीर्घायुको भगवान्ले आशीर्वाद गरून् पशुपतिनाथले भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
यो बस पार्क हामीले सुरु गरेदेखि सरसफाइ अभियान सुरु गरेका छौँ। यो किनभने यो बस पार्क बन्ने बेलामा यो निकै विवादको बिचमा जन्मिएको बस पार्क हो। अहिले पनि यो विवादहरूको निरूपण भएको छैन र केही स्वाभाविक प्रश्नहरू, केही शङ्काहरू र केही चाहिँ गलत चिन्तन यसमा हाबी छ। एउटा राम्रो काम सहन नसक्ने तत्त्व छ, त्यसलाई हामीले पराजित गर्नु छ। एउटा स्वाभाविक प्रश्नहरू छन्। स्वाभाविक भनेको बस पार्क भएपछि मान्छेहरूको जमघट हुन्छ, त्यहाँ फोहोर हुन्छ, त्यहाँ अपराध हुन्छ, त्यहाँ अन्यथा हुन्छ भन्ने जुन स्वाभाविक प्रश्नहरू छन्, यसको उत्तर हामीले दिनु छ। निर्माण, राम्रो निर्माणको विरोध गर्नेलाई पराजित गर्नु छ।
र स्वाभाविक प्रश्नहरू भनौँ न, बसका हेल्परहरू फोहोरी हुन्छन् भन्ने प्रश्न स्वाभाविक प्रश्न छ, हामी सफा भन्छौँ। चालकहरू मनपरी गर्छन् भन्ने होइन, हामी सभ्य भनेर देखाउनु छ। व्यवसायहरू नाफा मात्रै कमाउन खोज्छन् भन्ने प्रश्न छ, त्यसो होइन, हामी समाज विकासको लागि काम गर्छौँ भन्ने उत्तर दिनु छ। त्यस हुनाले यो बस पार्कको सफाइ चाहिँ मुख्य काम हो भन्ने हिसाबले हामीले यसलाई ध्यान दिएका छौँ र अझै पनि यो बस पार्कले वैधानिकता पनि प्राप्त गरेको छैन। मैले अघि नै पनि भनिसकेँ, केही स्वाभाविक प्रश्नको हामीले व्यवहारले उत्तर दिन्छौँ, गलत नियत राख्नेलाई हामीले प्रतिकार गर्छौँ। यो हिसाबले बस पार्कको सफाइलाई अझ हामी जोडतोडका साथ अगाडि बढ्छौँ र हामी यो मुलुकमा निर्माण भएको निजी क्षेत्रको पहिलो बस पार्क, नेपालको उदाहरण योग्य बस पार्क भनेर बनाउँछौँ।
यो मसिना बालबालिकाहरूलाई किन सरसफाइमा जोड्नुभयो?
यी हाम्रा जति बालबालिका तपाईँले देख्नुभयो, मजदुर कर्मचारीका बालबालिकाहरू जहाँ हामीले निःशुल्क पढाउने व्यवस्था गरेका छौँ, तर उहाँहरूलाई हामीले यहाँ ल्याएको काम गराएको होइन। उहाँहरूलाई अहिलेदेखि सफाइको चेतना दिने एउटा, अर्को खास गरी म तपाईँले प्रश्नै गरेको उत्तर दिउँ भने जो बालबालिका निकै मजदुरका बालबच्चा छन् उनका अभिभावकहरूलाई ओहो मैले चुरोट फालेँ भने मेरो छोराले छोरीले टिप्न पर्दो रहेछ भन्ने टाइपबाट पनि उहाँहरू कन्भिन्स हुनुहोस् भनेर हो। यो भाइ बहिनीहरूलाई चेतना दिनको लागि ल्याएको हो, अभियानको रूपमा ल्याएको हो। किनभने यिनीहरू यी भाइ बहिनीहरू भोलिको भविष्य हुन्। उनीहरूले आज यसरी एक घन्टा हिँडेको कामले कुनै दिन सफाइको अभियानमा यिनीहरू ठुलो ज्ञाता बन्न सकुन् भन्ने पनि हाम्रो अभियान हो। त्यसैले यो भाइ बहिनीहरूलाई हामीले काम गराएको होइन, यो अभियानमा चाहिँ सरिक गराएको, उहाँहरूलाई चेतना दिएको हो र उहाँहरू मार्फत हामी सबैले सिक्ने अभियान पनि चलाएको।
को को सहभागी हुनुहुन्छ यो अभियानमा?
यसमा हाम्रो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, अरनिको यातायातका सबै चालक परिचालक हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, स्थानीय ट्राफिक प्रहरी, सामुदायिक प्रहरी, जनपद प्रहरी, स्थानीय सङ्घ संस्थाहरू, सफाई अभियानको मनोहरा सफाइमा लाग्नुभएका अभियन्ताहरू जो लामो समयदेखि यो काम गरिरहनु भएको छ उहाँ हुनुहुन्छ। खास गरी यो क्षेत्रको जडीबुटी क्षेत्रको सबै सामाजिक निकायहरू स्थानीय सरकार बाहेक सबैको संलग्नता छ।
स्थानीय सरकार चाहिँ किन सहभागी भएन?
अब काठमाडौँ महानगरपालिका र वडा यो बस पार्कको सन्दर्भमा केही विवादित केही चाहिँ त्यो अझै पनि निरूपण भएको छैन। तर मैले के विश्वास गरेको छु होइन, हामीले चाहिँ डाकेका छौँ।
तपाईँहरूले जाना जानी सहभागी नगराउनु भयो?
हाम्रो सफाई विभागलाई पत्र पठाएको छौँ, बुमर उपलब्ध गराइदिनुहोस्, त्यसको शुल्क लागे शुल्क तिर्छौँ भनेको छौँ। किनभने bus, truck, taxi, cycle, motorcycle भाडामा पाइन्छ, बुमर त कहीँ पाइँदैन। सरकारसँग महानगरपालिकासँग मात्रै छ। बरु हामी पैसा तिर्छौँ, बुमर दिनुहोस् भनेर निकै अगाडिदेखि कोसिस गरेको, हुँदैन भन्नु भन दिनुभएको छैन। अब महानगरपालिका त एक खालको चाहिँ यो बस पार्कप्रति उसको धारणा अझै क्लियर भएको छैन।
बस पार्कै भत्काइदिन्छु भनेको छ, तपाईँलाई ब्रुमर कहाँ दिन्छ त उसले?
ठिक छ, अब यो भत्काउने कुरा त अब एकादेशको कथा भइसक्यो। अब यसलाई हामीले, मैले अघि पनि भने, यो बस पार्क जनता, यात्रु, व्यवसायी, मजदुर, स्थानीय सबै जनताको लागि हामीले यो एउटा राम्रो चिज हो भनेर प्रमाणित गर्छौँ। त्यसपछि त्यस्ता गलत कुराहरू आफै पराजित हुन्छ।
अझै जारी निरन्तर रहन्छ यो हरेक शनिबार हुन्छ?
निरन्तर हामी जहिलेसम्म हामीले सोचेको बस पार्क बन्दैन त्यो बेलासम्म निरन्तर यो काम गरिरहेको छौँ।
ल हुन्छ, हस्, धन्यवाद हजुर।
धन्यवाद, नमस्ते।
सफाइ अभियान चाहिँ हामीले विगत 423 घन्टा 23 हप्तादेखि यो काम गरिरहेका छौँ होइन। यो 423 हप्ता भनेको झन्डै 4.5 वर्ष कि 8.5 वर्ष हो। यो बिचमा हामीले यो मनोहरा नदीको विभिन्न ठाउँमा, विभिन्न भागमा, विभिन्न टोल सुधार समिति, विद्यालयहरू, मठ मन्दिरहरू र नदीमा सरसफाइ गर्ने अभियान चाहिँ निरन्तर हामी प्रत्येक हप्ता नछुटाइकन गरिरहेका छौँ। यो अरनिको यातायात सेवा समितिमा पनि यो बस पार्क सुरु गरे लगत्तै हामीले धेरै पटक चाहिँ नि उहाँहरूसँग सहकार्य गरेर सरसफाइ गर्दै आएका छौँ। यहाँ हामीले पूर्व मन्त्रीहरूदेखि लिएर देशका लब्ध प्रतिष्ठित व्यक्तिहरू समेत ल्याएर त्यो बस पार्क सरसफाइ गरिरहेका छौँ। हामी हाम्रो क्षेत्र यो साली नदी उता साँखुदेखिबाट तल दोभानसम्म हो, बागमतीको दोभानसम्म। हामी यो बिचमा चाहिँ विभिन्न टोलहरूसँग मिलेर पनि सरसफाइ गरिरहेका छौँ र त्यसै अन्तर्गत यो अरनिकोमा पनि आज सरसफाइ गर्ने उहाँ केदारजी र हाम्रो रमेश, यो व्यवस्थापन बस व्यवस्थापन समितिका अध्यक्ष रमेश शिवकोटीजीले प्रस्ताव गर्नुभयो। हामीले त्यही भनेर अनि यो अब हामी पनि अवेरनेसै गर्ने हो, सरसफाइ नै गर्ने हो, त्यस भएर नै त्यसमा मिसेर सरसफाइ गर्नु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
अरनिको बस पार्कका CEO हुनुहुन्छ रविन्द्र खड्का सर। सर नमस्ते हजुरलाई,
हृदयदेखि नै नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
जस्तै आज तपाईँहरूले एउटा होइन भव्य रूपमै यहाँनिर सरसफाइ अभियान गर्नुपर्छ भनेर एउटा सचेतना मूलक तरिकाले सबैलाई सहभागी गराएर एउटा र्याली पनि तयार गर्नुभएको थियो नि, किन यो?
हजुर, यो विशेष गरेर चाहिँ म किन भन्न चाहन्छु भने यो एउटा चाहिँ अरनिको बस पार्क प्रा.लि भनेको चाहिँ एउटा यो समुदायको चाहिँ मुटु हो र विशेष गरेर चाहिँ यो पूर्वमा जाने यात्रुहरूको लागि र सम्पूर्ण यात्रु महानुभावहरूको लागि यहाँबाट सेवा दिइरहेको छ र यहाँ बढीभन्दा बढी चाहिँ यात्रु महानुभावहरू जम्मा हुने ठाउँ हो र हामीले यस बस पार्क मात्र होइन, यस समुदायलाई पनि हामीले चाहिँ एउटा सरसफाइ गर्नुपर्छ र यहाँ सरसफाइ गर्यो भने यस बस पार्क र यो समुदायको चाहिँ वातावरण स्वस्थ भयो भने हामी सम्पूर्णको स्वास्थ्य पनि स्वस्थ रहन्छ र एउटा उदाहरणीय कार्य गर्न गइरहेका छौँ हामी।
हजुर
र यस कार्यक्रममा आज विशेष गरेर चाहिँ सम्पूर्ण पूर्व अरनिको यातायात प्रणालीको चाहिँ पदाधिकारीज्यूहरू, यातायात व्यवसायीज्यूहरू र त्यसै गरी सम्पूर्ण मजदुर साथीहरू र यस काठमाडौँ यो जडीबुटी 32मा रहेका चाहिँ सम्पूर्ण टोल सुधार समितिहरू, युवा क्लबहरू, प्रहरी, ट्राफिक लगायत सबैसँग चाहिँ हातेमालो गरेर त्यस्तै गरी यो तिनकुनेमा रहेको चाहिँ हजुरको चाहिँ कौटिल्य ग्लोबल स्कुलबाट चाहिँ त्यहाँ अध्ययनरत गर्ने विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू सम्पूर्ण हातमा हात मिलाएर काँधमा काँध मिलाएर चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रम गर्नको लागि चाहिँ विशेष गरेर पूर्व अरनिको यातायात प्रणालीको चाहिँ अध्यक्ष हुनुहुन्छ श्री केदार खत्री छेत्रीज्यू र त्यसै गरी यस अरनिको बस पार्क प्रणालीको अध्यक्ष हुनुहुन्छ रविराज शिवाकोटी र हामी सबैजनासँग सल्लाह गरेर चाहिँ हामीले यहाँ भव्य कार्यक्रम गरेका छौँ।
हजुर। जुन यो अरनिको यातायात चाहिँ खास तपाईँहरूको होइन कतिको सङ्ख्यामा छ सर अहिले चाहिँ?
विशेष गरेर 600 भन्दा माथि, लगभग 650 भन्दा माथि चाहिँ यहाँको बसहरूको सङ्ख्या रहेको छ र विशेष गरेर यो पूर्वी जिल्लाहरूमा र पूर्वी रोकोम पश्चिम एरियासम्म चाहिँ गइरहेको छ र अहिले विशेष गरेर पूर्व अरनिको यातायातमा सञ्चालित बसहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ।
600 भन्दा।
विशेष गरेर पर्यटन विकासको लागि चाहिँ रिजर्भहरूमा पनि गइरहेको छ होइन। अन्तर्राष्ट्रिय जगतमा चाहिँ हजुरको चाहिँ अस्ति महाकुम्भ मेलामा पनि अत्याधिक मात्रामा चाहिँ रिजर्भ गरेर सम्पूर्ण नेपाल आमाका छोराछोरीहरू चाहिँ इन्डियासम्म पुग्नु भएको छ। यो खालको अवस्था
यो अब के छ भने नि सर, यो होइन अब एउटा बसमा यात्रुहरू निकैजना हुनुहुन्छ, उहाँहरूको लागि जुन अब एउटा डस्टबिन होइन र अहिले यो मिडिया मार्फत पनि बुझ्नुपर्ने कुराहरू के छ भने आफूले गरेको फोहोरहरू गोजीमा या डस्टबिनमा लगाइदिनु भयो भने अलिक सहज हुन्थ्यो कि के छ सर?
हो। त्यसको लागि हामीले पहिला एकचोटि चाहिँ पूर्व अरनिको यातायात प्रणालीबाट चाहिँ हरेक बसमा चाहिँ डस्टबिनको व्यवस्थापन पनि गरेका थियौँ, तर अहिले त्यति देखिएको छैन र हामीले चाहिँ अबको प्लानमा चाहिँ के गर्न लागिरहेका छौँ भने हामीले कार्य समितिमा पनि म चाहिँ उहाँहरूलाई अवगत गराउँछु।
हजुर।
जस्तै फर्स्ट एड बक्सहरू होस्, एउटा फोहोर फाल्ने चाहिँ फोहोर बाकसको चाहिँ व्यवस्थापन गरियोस् र त्यसै गरी त्यहाँनिर चाहिँ आगलागीका घटनाहरू हुनसक्छ, त्यसको लागि चाहिँ आगो निभाउने फायर एक्जिटेसनहरू चाहिँ हामीले राख्नको लागि चाहिँ हामीले पहल गर्न लागिरहेका छौँ।
जुन एउटा तपाईँहरूले कुनै होइन फोहोर सम्बन्धीका नाराहरू पनि गाडीमा लेखेर टाँस्ने त्यो खालको गर्नुभएको छ कि छैन?
होइन, यो हामीले सचेत चाहिँ यहाँबाट यस सचिवालयबाट चाहिँ हामीले बारम्बार उहाँहरूलाई चाहिँ माइकिङ गरेर चाहिँ एनाउन्स गरेर चाहिँ उहाँहरूलाई जानकारी गराइरहेका हुन्छौँ। अब बिस्तारो परिवर्तन हुँदैछ, जस्तै यहाँ पनि तपाईँले देख्न सक्नुहुनेछ पहिला र अहिलेमा धेरै भिन्नता छ। जब यो भदौ महिनादेखि यता चाहिँ हामीले दिनमा चाहिँ लगभग पटक पटक चाहिँ यस बस पार्कभित्र चाहिँ फोहोरहरू जथाभावी नफालौँ, डस्टबिनमा चाहिँ हालौँ। अब निःशुल्क सार्वजनिक शौचालय पनि व्यवस्थापन गरिएको छ यहाँनिर, किनकि अहिलेको अवस्थामा चाहिँ हाम्रो देश नेपालमा निःशुल्क सार्वजनिक शौचालयहरू काहीँ पनि छैन, तर हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ र त्यो प्रयोग गरिसके पश्चात चाहिँ त्यो पनि सरसफाइ गरिदिनु होला भनेका छौँ। र त्यसै गरी यो समुदायमा चाहिँ जथाभावी चाहिँ अब हामी नेपालीहरू हामीले भन्नै पर्छ, जति सचेत गराए पनि हामीहरूले चाहिँ ती कुराहरू चाहिँ अलिकति मनन गर्दैनौँ। सकेसम्म सार्वजनिक स्थलहरूमा चाहिँ सुर्तीजन्य पदार्थहरू जस्तै धुम्रपान, सुर्तीजन्य पदार्थका चाहिँ खोलहरू जथाभावी थुक्ने यस्तो कामहरू चाहिँ बन्द गर्नै पर्छ र यस बस पार्कमा मात्र होइन, सम्पूर्ण हाम्रो देश नेपालको चाहिँ हरेक स्थानहरूमा चाहिँ हामीले यो तरिकाले चाहिँ काम गर्न सक्यौँ भने एकदम राम्रो हुने।
तपाईँहरूको अभियान आफ्नो होइन फोहोर चाहिँ आफैले चाहिँ व्यवस्थापन गरौँ भन्ने नै हो।
हजुर हजुर हो,
जस्तै तपाईँहरूले राम्रो काम सुरुवात गर्नुभएको छ, त्यहाँ चाहिँ शुभकामना तपाईँहरूलाई, यो राम्रो गर्नुहोला। अलिकति जोडिन्छन् फेरि हरेक चिजमा स्थानीय सरकार होइन, स्थानीय सरकारले चाहिँ गर्नुपर्ने कामहरू के होला यो सरसफाइ विषयमा चाहिँ अलिकति?
हजुर हजुर। विशेष गरेर चाहिँ उहाँहरूले पनि अपनत्व लिनुपर्छ, किनकि यो हाम्रो बस पार्क प्रा.लि चाहिँ एउटा प्राइभेट कम्पनी हो र प्राइभेट कम्पनी भए पनि हामीले हाम्रो यस यहाँबाट चाहिँ सम्पूर्ण नेपाल आमाका छोराछोरीहरूलाई नै सेवा दिइरहेका हुन्छौँ र उहाँहरू पनि यस कुरामा चाहिँ उहाँहरूले पनि सही कुरामा चाहिँ उहाँहरूले पनि अपनत्व फिल गरेर चाहिँ आएर चाहिँ हामीसँग जोडिन सक्नुपर्ने हुन्छ र हामीले महानगरपालिकासँग पनि समन्वय गरेका थियौँ।
हजुर हजुर,
आजको कार्यक्रमको लागि चाहिँ ग्रुमरहरू चाहिँ उपलब्ध गराइदिनु होला भनेर भनेका थियौँ, तर उहाँहरूको माथिल्लो आदेश आउनुपर्छ भन्नुभयो। हामीले वडा कार्यालयहरूसँग गएर पनि समन्वय गरेका थियौँ, पत्र लिएर गएका थियौँ, तर उहाँहरू चाहिँ यसमा जोडिन भएको छैन। तर
नगरको साधनको लागि माथिल्लो उदेखि निकायदेखि आदेश आउनुपर्छ र भन्ने कुरा होला नि।
उहाँहरूको पनि चेन अफ कमान्डमा होला, ती कुराहरूले गर्दाखेरि चाहिँ अलिकति उहाँहरूले त्यो भन्नुभयो होला, तर मैले चाहिँ समन्वय सहकार्य चाहिँ सम्पूर्णसँग गरिरहेको छु। विशेष गरेर चाहिँ म यस बस पार्कको चाहिँ प्रमुख कार्यकारी अधिकृतको रूपमा काम गरेको हुनाले चाहिँ यी कुराहरूलाई उभराएको छु। धन्यवाद। हस्त नमस्कार।
हामीले यहाँ सरसफाइ राख्न सक्यौँ। सबभन्दा ठुलो समस्या सरसफाइ हो, सरसफाइ गर्नुपर्छ। यो अभियान भनेको सबैले सफा गर्ने भन्नाले फोहोर नगरौँ भन्ने हाम्रो अभियान हो।
सबैको यो मनोहरा सफाइ अभियानका अभियन्ताहरू धेरै धेरै मैले नाम लिन सक्दिनँ, सबैको सहभागितामा हामी व्यापक सरसफाइ कार्यक्रम गरिरहेका छौँ। मैले दुई तिनवटा कुरा यहाँको बिचमा राख्न पर्न जरुरी छ। यो सफाइ अभियानमा साना भाइ बहिनीहरू तपाईँहरूले देखिरहनु भएको छ। अरनिको यातायातका सम्पूर्ण मजदुर कर्मचारीका बालबच्चाहरू एकै ठाउँ अध्ययन गर्नुहुन्छ। उहाँ भाइ बहिनीहरू हामीले डाकेको बेलामा आउनुहुन्छ, आउनु भइरहेको छ, यद्यपि सबै आउनुभएको छैन। यो सन्दर्भमा केही केही मजदुर साथीहरूलाई कन्फ्युज छ, त्यो कुरा म स्पष्ट गर्न चाहन्छु कि यी भाइ बहिनीहरूलाई हामीले सफाइको कामदारको रूपमा यहाँ ल्याएका होइनौँ। भाइ बहिनीहरूलाई सफाइको अभियन्ता बनाउने, उहाँहरूलाई चेतना दिने, भोलिको जिन्दगीमा सफाइ के हो भनेर बुझाउनको लागि यो अभियानमा ल्याएका हौँ। त्यसमाले मजदुर साथीहरूलाई आफ्ना छोराछोरीहरूलाई यहाँ पठाउँदाखेरि काम गराएको भन्ठान्नु भएको भए यो नगर्दिन, यो नसोच्न म अनुरोध गर्दछु। भाइ बहिनीहरूलाई सचेत बनाउने, भाइ बहिनीहरूको तर्फबाट आम मान्छेहरूलाई सचेत गराउने अभियान हो। त्यसमाले यो कार्यक्रममा आउनुभएका भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्दछु, धन्यवाद दिन चाहन्छु। यो काममा आउनुभएका सबै महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु र मैले एक दुईवटा कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। यो बस पार्कको निर्माणको क्रममा स्थानीय सरकार, महानगरपालिका यसको पक्षमा थिएन, अझै छैन। अझै पनि महानगरपालिकाको सफाइ विभागलाई हामीले बुमर शुल्क तिरेर बुमर दिनुहोस् भन्दाखेरि पनि उपलब्ध गराएको छैन। वडा कार्यालयमा पटक पटक हामीले निम्ता गरेका छौँ, उहाँहरू विभिन्न कारणले यहाँ उपस्थित हुन सक्नुभएको छैन। यसका खास कारणहरू होलान्, यसका बारेमा हामी छलफल गर्दै जाउँला। र जनस्तरबाट केही प्रश्नहरू उठेको छ यो बस पार्कको बारेमा। बस पार्क भएपछि धेरै मान्छेहरू जम्मा हुन्छन्, धेरै मान्छे जम्मा भएपछि अपराध हुन्छ, फोहोर हुन्छ, लागु औषधका कारोबार हुन्छ, वेश्यावृत्ति हुन्छ भन्ने आवाजहरू छन्। त्यो आवाजमा सत्यता नभएको होइन। त्यस हुनाले म खास गरी अरनिको यातायातका व्यवसायी साथीहरू, मजदुर साथीहरूलाई भन्न चाहन्छु, यो सबैको जवाफ हामीले दिनुपर्छ। हाम्रा परिचालक साथीहरूले हेल्पर यानि कि खलासी सबभन्दा काम नमाने मान्छे भनेर समाजले भन्छ, त्यो होइन भनेर हामीले परिचय दिनुपर्छ। चालकहरू भनेको खराब भन्छन्, खराब होइन भन्ने हामीले परिचय दिनुपर्छ। व्यवसायहरू नाफाखोर मात्रै हुन्छन् भन्छन्, त्यो होइन भनेर हामीले देखाउनुपर्छ। त्यो होइन भनेर देखाउने भनेको के हो? पहिलो कुरो न्यूनतम शर्त तपाईँहरूलाई भन्छु, हाम्रो बसहरूमा हामीले राम्रो व्यवहार गरौँ, सफाइ गरौँ, बसहरूमा जताभावी धुम्रपान नगरौँ, निःशुल्क शौचालय छ, शौचालय सफा राखौँ। यो सफाइमा सबभन्दा पहिलो भूमिका चालक, परिचालक, व्यवसायीको हुन्छ। अनि यात्रुलाई हामीले सचेत गर्न सक्छौँ। बल्ल समाजका अरू पक्षले हामी चालक, परिचालक र व्यवसायीलाई तपाईँहरूले उहाँहरूले सोचेको जस्तो होइन भन्ने परिचय दिन सक्छौँ। त्यस कारणले सबै व्यवसायी मजदुरहरूलाई विशेष गरी म अनुरोध गर्न चाहन्छु, अपराध नियन्त्रणमा, झैझगडा नियन्त्रणमा र सबै प्रकारका फोहोरहरूलाई व्यवस्थापन गर्ने कुरामा, सफाइ गर्ने कुरामा हामी लाग्यौँ भने यो बसपार्कले साँच्चैको सार्थकता पाउँछ र हामीले उदाहरण प्रस्तुत गर्नुपर्छ। यो यो पहिलो बस पार्क हो जुन सरकारले अझै एक्सेप्ट गरेको छैन। त्यस हुनाले हामीले यो व्यवस्थालाई चुस्त गऱ्यौँ, राम्रो गऱ्यौँ, बस पार्क यस्तो हुनुपर्छ भन्ने बनायौँ भने हामीमा आएको आरोपहरू, हामीमा आएको प्रश्नहरूको उत्तर हुन्छ। त्यस हुनाले म मजदुर, कर्मचारी, व्यवसायहरूलाई विशेष गरी अनुरोध गर्न चाहन्छु, यो काममा आजदेखि अहिलेदेखि आफ्नो क्षेत्र जुटौँ, लागौँ भन्ने अनुरोध गर्दै हाम्रो यत्रो महाअभियानमा संलग्न हुने नेपाल सरकारका प्रहरी, सामुदायिक प्रहरी, अभियन्ताहरू र टोलका सबै मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। र म अहिले अघि पनि भने, अब हामीले बसपार्क भएपछि विकास हुन्छ, बसपार्क भएपछि सफा हुन्छ, बसपार्कमा नराम्रो काम हुँदैन भनेर दिनुपर्छ। बरु हामीले के दिनुपर्छ भने यहाँ बसपार्क बनेपछि वरिपरिको व्यवसायहरूमा वृद्धि हुन्छ, यहाँ बसपार्क भएपछि सफा हुन्छ, यहाँ बसपार्क भएपछि यस्तो हामीले उदाहरण दिनुपर्छ। बसपार्क भएपछि धेरै मान्छेले रोजगारी पाउँछन्, बसपार्क भएपछि सुविधा वृद्धि हुन्छ भन्ने उदाहरण दिने कर्तव्य हाम्रो टाउकोमा छ। चालक, परिचालक, व्यवसायी साथीहरूलाई यही कुरो म पोरैतिर अनुरोध गर्न चाहन्छु र आजको कार्यक्रममा पाल्नुहुने सबै समुदाय, सबै महानुभावहरू र विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पटक पटक तपाईँहरू आउनुभएको छ, तपाईँहरूको धेरै साथीहरू छुटेको मैले देखेको छु। आजको कार्यक्रम सकेपछि भोलि स्कुल बसमा चढ्दा सबै भाइ बहिनीहरूले हिजो त हामी यो कार्यक्रममा गयौँ, रमाइलो भयो, हामीले धेरै कुरा सिक्यौँ, अब हामी फोहोर गर्दैनौँ, घरमा नि गर्दैनौँ, यहाँ नि गर्दैनौँ, अरूलाई पनि सफा गर्नुको लागि भन्छौँ भन्ने कुरा आफ्ना सबै साथीभाइहरूलाई भनिदिनुहोस् भनेर विद्यार्थी भाइहरू बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। र फेरि पनि यो कार्यक्रममा आउनुभएका सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
सबै प्रबुद्ध महानुभावहरूप्रति आभार व्यक्त गर्दछु। पत्रकारहरूलाई पनि यो सरसफाइलाई सकारात्मक रूपमा लिएर समाचार प्रक्षेपण गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्दै सम्पूर्ण आदरणीय महानुभावहरूलाई सहभागी भइदिन, सरसफाइमा सहभागी भइदिन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण।
कानुन लाग्ने छ, जरिवाना लाग्छ। यो आफ्नो ठाउँमा फोहोर राख्यो भने कानुन लाग्छ, जरिवाना लाग्छ है। यो 3-3 मिटर अगाडि सबैले आफ्नो आफ्नो फोहोर ठाउँमा राखौँ है। त्यही कारणले चाहिँ नि हजुरहरूलाई एउटा जनचेतना, हरेक पसल पसलको फोहोरहरू तपाईँहरूले आफ्नो ठाउँमा राखिदिनु होला।